होइन, विदेशी ओटिटी प्लेटफर्मको लागि चाहिँ कमेडी च्याम्पियन किन्नु पर्यो भन्दै आउनु भएको थियो, मिलेन हाम्रो कुरा।
त्यसो विशाल भण्डारीलाई पैसा बाहेक अरू केही कमाउनु छैन।
यो दुनियाँ पैसा बिना पनि त चल्दैन नि त, होइन? उहाँलाई नै इलेक्सन लड्ने बेला पैसा नपुगेर साह्रै फिटफिटी परेको छ, होइन? त मैले अघि भनिहालेँ, मैले व्यवसाय गरिरहँदाखेरि म 5जना राम्रा कलाकार पनि उत्पादन गरेर दिन्छु।
तिमी जस्तो बिकाउ मान्छेलाई म के जवाफ दिउँ? बालेन शाहको प्रतिक्रिया।
मेरो चाहिँ उहाँलाई एन्सर के छ भने म एकदम बिकाउ हो सर, म एकदम बिकाउ हो, तर बालेन शाहले चाहिँ किन्न सक्नुहुन्न।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no help, I don't need opinions, so
यो चाहिँ कन्फर्म कुरा हो, किनभने बिकाउ त हरेक मान्छे सेलेबल छैन र सर। जस्तो तपाईँ हामी नै, जस्तो ऋषि दाइले पछाडि यहाँनिर कतिवटा 17वटा स्पोन्सर राख्नु भएको छ, अघि मेरो आउने बित्तिकै त्यहाँ मात्रै ध्यान गएको थियो कि ओहो कति धेरै पैसा रहेछ दाइसँग भनेर, होइन? किनभने यो नभएको भए त हाम्रो सो चल्दैन नि त। अभियसली रेभिन्यू मोडलमा हामीले काम गर्नुपर्छ, because हामीले हजुरले यत्रो संस्था चलाउनुपर्छ, मैले 50-60जना रियालिटी सोको मान्छेलाई बचाउनुपर्छ, कुदाउनुपर्छ, म डेफिनेटली पैसाको पछाडि कुद्छु, होइन? तर यो चाहिँ कस्तो हो भने पैसाको पछाडि कुदिरहँदाखेरि चाहिँ आफ्नो इमान जमान बेचेर चाहिँ कुदिँदैन फेरि।